सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Tata 407 mini truck.
दर्शकवृन्द नमस्कार। स्वास्थ्य क्षेत्रको गतिविधि पस्कने साप्ताहिक टेलिभिजन कार्यक्रम हेल्थ फोरमको यो नयाँ श्रृङ्खलामा स्वागत छ। म करिश्मा कार्की। तपाईहरूको स्वास्थ्यप्रति सचेत रहँदै आइसिआइडीले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक बिहिबार ठिक यसै समयमा प्रसारण हुँदै आएको छ। दर्शकवृन्द, आजको हेल्थ फोरममा हामीसँग विदेशी नै कामदारको स्वास्थ्य जाँच्ने संस्था सरकारले तोकेको मापदण्ड अनुसार सञ्चालन भएका छन् त भन्ने विषयमा तयार पारिएको हेल्थ रिपोर्ट र नाक कान घाँटीमा देखिने स्वास्थ्य समस्या र यसबाट जोगिने उपायका बारेमा डाक्टर डेभिड अधिकारीको डाक्टर एडभाइस छ। तर त्यसअघि हेरौँ हेल्थ समाचार र हेल्थ टिप्स।
स्वास्थ्य सेवा विभागको निमित्त महानिर्देशकमा महेन्द्र प्रसाद श्रेष्ठ नियुक्त हुनुभएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले मन्त्रीस्तरीय निर्णय गर्दै श्रेष्ठलाई यो जिम्मेवारी दिनुभएको हो। विभागका निमित्त महानिर्देशक रहेका डाक्टर रोशन पोखरेललाई पनि स्वास्थ्य मन्त्रालय सरुवा गरिएको छ। स्वास्थ्य सेवा विभागको महानिर्देशकमा गैर चिकित्सक नियुक्त गरेको भन्दै नेपाल चिकित्सक सङ्घले भने आपत्ति जनाएको छ। सङ्घले सोमबार विज्ञप्ति जारी गरेर आपत्ति प्रकट गरेको हो। त्यस्तै स्वास्थ्य मन्त्रालयको नीति योजना महाशाखाको जिम्मेवारी डाक्टर गुणराज लोहनीले पाउनु भएको छ। यसअघि नीति योजना महाशाखा सम्हाल्दै आउनुभएका डाक्टर विकास देवकोटालाई स्वास्थ्य समन्वय महाशाखाको जिम्मेवारी दिइएको छ। कान्ति बाल अस्पतालको निर्देशकको जिम्मेवारी डाक्टर कृष्णप्रसाद पौडेलले पाउनु भएको छ। साबिकका अस्पताल निर्देशक डाक्टर आरपी बिच्चालाई भने सरुवा गरिएको छैन। उहाँ हाल सोही अस्पतालमै कार्यरत हुनुहुन्छ। त्यसैगरी डाक्टर सन्तोष पौडेल राष्ट्रिय ट्रमा सेन्टरको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट हुनुभएको छ। टेकुमा रहेको शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको निर्देशक रहेका डाक्टर वासुदेव पाण्डेलाई इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको निर्देशकको जिम्मेवारी दिइएको छ। त्यहाँका निर्देशक डाक्टर विवेक कुमार लाललाई राष्ट्रिय क्षयरोग केन्द्र पठाइएको छ। राष्ट्रिय क्षयरोग केन्द्रका निर्देशक डाक्टर सागरराज भण्डारीलाई टेकु अस्पतालको निर्देशक बनाइएको छ। यसैगरी डाक्टर रबिन खड्कालाई वीर अस्पताल ल्याइएको छ। कोशी अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टको जिम्मेवारी डाक्टर चुमनलाल दास र भेरी अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टको जिम्मेवारी डाक्टर प्रकाश थापालाई दिइएको छ। ललितपुरको सानेपामा रहेको स्टार हस्पिटल र रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 बीच रोटरी दिवसको अवसर पारेर सहकार्य गर्ने विषयमा सम्झौता भएको छ। स्टार हस्पिटलको तर्फबाट अस्पतालका अध्यक्ष किशोर कुमार महर्जन तथा प्रबन्ध निर्देशक डाक्टर शैल रूपाखेती र रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 का तर्फबाट डिस्ट्रिक्ट गभर्नर किरणलाल श्रेष्ठ र डिस्ट्रिक्ट गभर्नर इलेक्ट राजीव पोखरेलले संयुक्त रूपमा सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। कार्यक्रममा बोल्दै डिस्ट्रिक्ट गभर्नर किरणलाल श्रेष्ठले स्वास्थ्य तथा शिक्षा क्षेत्रमा सहज पहुँच पुर्याउने उद्देश्य अनुरूप स्टार हस्पिटलसँगको सहकार्य महत्त्वपूर्ण हुने बताउनुभयो। स्टार हस्पिटलका प्रबन्ध निर्देशक डाक्टर शैल रूपाखेतीले रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 का सदस्य तथा सदस्यका परिवारजनहरूलाई उपचार खर्चमा आकर्षक छुट प्रदान गर्ने तथा विभिन्न सामाजिक कार्यहरूमा दुवै संस्था सहकार्य गरी अघि बढ्ने सम्बन्धका बुँदाहरूमा केन्द्रित रही सम्झौता पत्रमा हस्ताक्षर भएको कार्यक्रम हेल्थ फोरमलाई जानकारी दिनुभयो। रोटरी दिवसको अवसरमा पाटन दरबार स्क्वायर सङ्ग्रहालय परिसरमा आयोजित कार्यक्रममा रोटरीद्वारा इतिहासविद शताब्दी पुरुष सत्यमोहन जोशीलाई सम्मान गरिनुको साथै हस्पिटलको तर्फबाट निःशुल्क हेल्थ प्याकेज प्रदान गरिएको थियो। उक्त अवसरमा स्टार हस्पिटलले जनरल फिजिसियन तथा हाड जोर्नी रोग सम्बन्धी निःशुल्क स्वास्थ्य परीक्षण तथा परामर्श सेवा उपलब्ध गराएको थियो। स्टार हस्पिटलले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न सङ्घ संस्था र समुदायसँग मिलेर विगत लामो समयदेखि काम गर्दै आएको छ।
दक्षिण कोरियामा पनि कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि नेपालबाट जाने कामदार रोकिएका छन्। कामदार पठाउने वा नपठाउने भन्ने विषयमा सरकार अलमलमा परेको छ। तत्काल कामदार पठाउने वा नपठाउने भन्ने बारे अवस्था हेरेर निर्णय लिने श्रम मन्त्रालयले जनाएको छ। कोरियामा कोरोना संक्रमण बढ्दै गएपछि कोरियाली सरकारको निर्णय अनुसार रोजगार अनुमति प्रणाली EPS शाखाले पनि यो साताभरिको उडान 18 फागुनलाई सारेको थियो। दक्षिण कोरियामा कोरोनाको संक्रमण दर केही दिनदेखि बढिरहेको बेला त्यहाँ स्थित नेपाली दूतावासले विज्ञप्ति जारी गरेर सतर्क र सजग रहन नेपालीहरूलाई अपील गरेको छ। सरकारले थालेको स्वास्थ्य बीमा कार्यक्रम झापा जिल्लामा निकै प्रभावकारी भएको छ। देशभरमै धेरै बीमा गर्ने जिल्लामा झापा अग्रस्थानमा परेको छ। झापामा स्वास्थ्य बीमा गर्नेको संख्या 3,06,474 पुगेको स्वास्थ्य बीमा बोर्डले जनाएको छ। झापाका स्थानीय तह नागरिकको बीमा गराउने कार्यमा सक्रिय भएर लाग्दा धेरै बीमा गर्ने जिल्लामा झापा पहिलो हुन सफल भएको हो। जिल्लाको प्रत्येक वडामा कम्तीमा एकजना प्रतिनिधि खटाएर बीमा गराउने गरेका कारण बीमा गर्नेको संख्या बढेको स्वास्थ्य बीमा बोर्ड झापा शाखा कार्यालयले जनाएको छ। थाइराइड के हो?
थाइराइड कुनै रोग होइन। थाइराइड घाँटीमा आउने एउटा सामान्य समस्या हो। थाइराइड ग्रन्थीमा कुनै गडबडी भयो भने थाइराइडको समस्या हुन्छ। थाइराइड ग्रन्थीको काममा गडबडी भएमा यसले अनावश्यक हर्मोन बढी र आवश्यक हर्मोन कम मात्रामा उत्पादन गर्छ। हर्मोन बढी उत्पादन हुनुलाई हाइपरथाइरोइडिजम भनिन्छ भने कम हर्मोन उत्पादन गर्ने कामलाई हाइपोथाइरोइडिजम भनिन्छ।
हर्मोनको कमी हुँदा कस्ता लक्षण देखिन्छ?
हर्मोन कमी हुँदा शरीरका सबै अङ्गहरूले गर्ने कार्य ढिलो हुन्छ। ढिलो भएपछि मोटाउने, सुन्निने, मुटुको धड्कन कम हुने, महिनावारी गडबड हुने, हातखुट्टा झमझमाउने, लुलो हुने, थकाइ लाग्ने, बढी निन्द्रा लाग्ने, कब्जियत हुने, कपाल झर्ने आदि लक्षण देखा पर्छ।
हर्मोनको मात्रा बढी हुँदा कस्ता लक्षण देखिन्छ?
तौल घट्दै जाने, शरीर तातो हुने, निन्द्रा नलाग्ने, मुटुको धड्कन बढे जस्तो हुने, हातखुट्टा काँप्ने, चिडचिड पसिना आउने, बढी रिस उठ्ने आदि लक्षण देखा पर्छ। चिनीको मात्रा कम प्रयोग गर्ने, धुम्रपान नगर्ने, पोषणयुक्त खानेकुरा खाने, गर्भावस्थामा विशेष ख्याल राख्ने, उमेर अनुसार भिटामिन र आयोडिनको मात्रा लिने हो भने थाइराइडबाट बच्न सकिन्छ।
डिप्रेसन के हो?
डिप्रेसन मानिसको मस्तिष्क सम्बन्धीको रोग हो। यो रोग जुनसुकै समूहको व्यक्तिमा देखा पर्न सक्दछ। यो रोगले हाम्रो सोचाइ, भावना तथा व्यवहारमा असर पार्दछ। यो मस्तिष्कको रसायनमा हुने परिवर्तनका कारण देखा पर्ने रोग हो। अध्ययन अनुसार यो रोग हार्मोनमा देखा पर्ने परिवर्तन, वंशाणुगत गुणका कारण, विभिन्न चिकित्सा सम्बन्धी समस्याका कारण, चिन्ता, पीडा तथा व्यक्तिमा आइपर्ने अन्य विभिन्न समस्या र व्यक्तिको एक्लोपन आदिका कारण देखा पर्दछ।
डिप्रेसनका लक्षण यस्ता हुन्छन्।
डिप्रेसन हुँदा पहिलो देखिने समस्या भनेको व्यक्तिको सोचाइ, विचार, भावना, बानी व्यवहार तथा सम्पूर्ण शरीरमा परिवर्तन देखा पर्नु हो। यसबाहेक पनि चिन्तित रहनु, कुनै पनि कुराको आशा नलाग्नु, मुड परिवर्तन भइरहनु, झनक्क रिसाउनु, गरिरहने र मनपर्ने काम तथा गतिविधिमा रुचि घट्नु र परिवार तथा साथीभाइको साथ नरुचाउनु जस्ता लक्षण देखिन्छन्।
डिप्रेसनबाट बच्ने उपाय यस्ता छन्।
डिप्रेसन भएपछि व्यक्तिमा देखा परेको लक्षण अनुसार यो रोगको उपचार गर्नुपर्ने हुन्छ। बिरामी के कारणले डिप्रेसनमा गएको हो भन्ने पत्ता लगाउन सकियो भने आधा रोग निको गराउन सकिन्छ। रोगको शङ्का लाग्न साथ सर्वप्रथम मनोचिकित्सककोमा पुग्नुपर्छ। चिकित्सकको सल्लाह अनुसार विभिन्न औषधिहरूको सेवन गर्नुपर्छ।
दर्शकवृन्द, वैदेशिक रोजगारमा जानेहरूको स्वास्थ्य परीक्षण श्रम मन्त्रालयमा सूचीकृत स्वास्थ्य संस्थाबाट गर्नुपर्छ। ती स्वास्थ्य संस्था तोकिएको मापदण्ड अनुसार सञ्चालन भएका छन् त कि मापदण्ड बाहिर छन्? स्वास्थ्य संस्थाहरूलाई श्रम मन्त्रालयले सूचीकृत गरेको छ, तर अनुगमन भने निरन्तर हुँदैन। अनुगमन नहुँदा रोजगारीमा जाने नेपाली कामदार समस्यामा परेका छन्। हेरौँ यो हेल्थ रिपोर्ट।
वैदेशिक रोजगारका लागि जुनसुकै मुलुकमा जाने कामदारलाई सरकारले स्वास्थ्य परीक्षण अनिवार्य गरेको छ। वैदेशिक रोजगारमा जानु अघि सबै कामदारको स्वास्थ्य परीक्षण हुने गर्छ। विदेश जानु अघि नेपालमा मान्यता प्राप्त स्वास्थ्य संस्थाहरूले गरेको परीक्षणमा योग्य भएपछि मात्रै बाहिर जान पाइन्छ। अहिले श्रम मन्त्रालयबाट मान्यता पाएका 225 स्वास्थ्य संस्था मार्फत कामदारको स्वास्थ्य परीक्षण हुने गरेको छ।
अब वैदेशिक रोजगारीमा जाँदाखेरि हामीले स्वास्थ्य परीक्षण गर्नका लागि मापदण्ड पुगेका संस्थाहरूलाई चाहिँ हामीले यो सूचना निकालेर चाहिँ दर्ता गर्नुपर्ने र नवीकरण गर्नुपर्ने व्यवस्थाहरू गरेका छौँ र त्यही अनुसार चाहिँ हाम्रो यसपालि सबै आधारहरू पुगेका हामीले 225वटा संस्थालाई नवीकरण गरेका छौँ हैन।
विदेश पठाउनु अघि कामदारको गुणस्तरीय स्वास्थ्य परीक्षण गर्न नेपालका स्वास्थ्य संस्थाहरू जिम्मेवार हुनुपर्छ। वैदेशिक रोजगारीमा जानेहरूको स्वास्थ्य परीक्षण गर्ने संस्थाबारे सरकारले निश्चित मापदण्ड तोकेको छ। ती मापदण्ड पूरा गरेका छन् त सूचीकृत स्वास्थ्य संस्थाले?
स्वास्थ्य संस्थाको पूर्वाधार र स्वास्थ्य परीक्षण गर्ने प्रक्रियागत कुराहरू चाहिँ यहाँ व्यवस्थित गरेका छौँ। त्यसको कार्यविधि नै छ, यसको कार्यविधि नै छ। अब यसमा चाहिँ ठिक छ। अब यसमा चाहिँ जस्तै भनौँ न, अब स्वास्थ्य संस्था भन्ने बित्तिकै अब ब्लडहरू चेक गर्ने मेसिन हुनु पर्यो होइन, अनि के अरे उसको अरू शारीरिक नापजाँच गर्ने प्रकारको मेसिनहरू हुनु पर्यो, अनि त्यसको रिपोर्टहरू चाहिँ अब सम्बन्धित विशेषज्ञले चाहिँ प्रमाणित गरेको हुनु पर्यो, डाक्टरले जाँचेको हुनु पर्यो। जस्तै फर इक्जाम्पल छातीको एक्सरेहरू गर्ने कुरा होला भने छातीको एक्सरे मेसिनहरू हुनु पर्यो। यी पूर्वाधारका कुराहरू भए। एउटा सामान्य अस्पतालमा हुनुपर्ने आधारभूत पूर्वाधारहरूलाई नै हामीले राखेका छौँ यसमा। जस्तै यसमा किटहरू हुन्छन्, जस्तै विभिन्न टेस्टहरू गर्ने किटहरूको व्यवस्था होला, यिनै कुराहरूलाई हामीले हेरेका छौँ।
वैदेशिक रोजगारीमा जानेहरूको स्वास्थ्य परीक्षण अनुमति पाएका स्वास्थ्य संस्थाको गुणस्तर कमजोर हुँदा नेपालबाट सफल भएर विदेश काम गर्न गएका व्यक्तिहरू विदेशका परीक्षणमा असफल भएर फर्किने गरेका छन्।
5%, 3%, 2% यस्ता केसेसहरू छन् नि, त्यो केसेस न्यूनीकरण गर्नको निमित्त चाहिँ मेडिकल स्ट्यान्डर्ड हुनैपर्छ र यसलाई चाहिँ न्यूनीकरण। अहिले केस धेरैभन्दा त धेरै त होइन, तर केस छन्, आएका छन्, यसलाई म स्वीकार्छु। अब गर्ने संस्थालाई अलिकति चाहिँ चुस्त दुरुस्त बनायो भने त्यसको चाहिँ अब अलिकति रिपोर्टको अलिकति नराम्रो रिपोर्ट आयो भने त असर त बिचरा जाने अब श्रमिक दाजुभाइ दिदीबहिनीलाई नै पर्छ नि। त्यसको कारणले म किनभने एउटा मेडिकल अनफिटको पिर, एउटाको चाहिँ हजुरको चाहिँ विदेश गएर फर्किनु पर्यो, दुईवटा डबल टेन्सन बोक्छ नि। यसलाई स्ट्यान्डर्ड र चुस्त दुरुस्त बनाउनु पर्यो। यो चुस्त दुरुस्त बनाउने को त भन्दाखेरि अनुगमन निकाय कहाँ छ भन्दाखेरि त मन्त्रालय विभाग र चाहिँ हजुरको स्वास्थ्यमा छ। त्यो उनीहरूले ल है तपाईँलाई अब अवेरनेस गरेको छु, नभए दण्ड जरिमाना हुन्छ, तपाईँ कहाँ यस्तो पाएँ अबदेखि नहोस् भन्ने कुरा भयो भने त सजगता अप्नाइयो भने त सायद मेडिकलको कारण र कारक र चाहिँ त्यो मेडिकलको कारणले फिर्ता नहुनु परोस्, त्यो चाहिँ हो कि मान्यता चाहिँ।
नेपालमा रहेका सूचीकृत स्वास्थ्य संस्थाको गुणस्तर र कामको अनुगमन श्रम मन्त्रालयले गर्न सकेको छैन, जसको मारमा रोजगारीमा जाने कामदार पर्ने गरेका छन्।
मेडिकलको चाहिँ मापदण्ड सरकारले तोकेको मापदण्डलाई रेगुलरली अनुगमन हुनु पर्यो र त्यो स्ट्यान्डर्ड पुगाउनै पनि पर्छ कि। स्वास्थ्य चेकअप भनेको सिधा मानवसँग जोडिएको हो। यसले गर्दाखेरि कुनैले तनाव नहोस्, कुनैलाई चाहिँ मेडिकलको कारणले फिर्ता आउनु नपरोस्, अलिकति चाहिँ मेडिकल स्ट्यान्डर्ड भयो भने त्यो केस कम भयो भने मेडिकल जसले गर्छ अस्ति भर्खर केसेस भएको छ, मेडिकलको धेरै फर्केको रिपोर्ट छ हामीसँग हरेक मेन पावर। अहिले जस्तो हजुरको चाहिँ अब अलिकति स्ट्यान्डर्ड भयो भने स्ट्यान्डर्ड भने चेकअप स्ट्यान्डर्ड हुन्छ नि। कम्पनीले त उहाँ मेडिकल गराउँछ हजुरको, उहाँ कम्पनीले मेडिकल गराउँछ, उहाँ गर्दाखेरि देख्यो भने बिचरा त्यो चाहिँ मेडिकल फेल भने बडा चाहिँ त्यो अब नराम्रो विषय पनि हो कि हाम्रो नेपालको मेडिकलको स्तर के भन्ने कुरा पनि क्वेसन आउँछ कि भोलि गएर। त्यसकारण अनुगमन र मेडिकल सेन्टरहरूले चाहिँ आफ्नो इक्विपमेन्टहरू, आफ्नो चाहिँ ल्याबहरू दुरुस्त त राख्नै पर्छ।
वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थाको गुणस्तरमा बेला बखतमा प्रश्न उठ्ने गरेको छ। श्रम मन्त्रालय विज्ञ चिकित्सक तथा स्वास्थ्य प्राविधिक अनुगमनमा खटाउँदैन। श्रम मन्त्रालयसँग आफूले सूचीकृत गरेका ल्याबहरूको नियमित गुणस्तर परीक्षण गर्ने संयन्त्र छैन। अनुगमन प्रभावकारी नभएको स्वयं श्रम मन्त्रालय नै स्वीकार्छ।
अनुगमनको पाटो आवश्यक हो। अब हामीले यसलाई अनुगमन चाहिँ हामी हाम्रो तर्फबाट पनि, हाम्रो मन्त्रालयको तर्फबाट पनि यसलाई थप प्रभावकारी बनाउँछ। अब अलिकता यस्तो गुनासोहरू फाटाफुटा आइरहने सन्दर्भमा हामी यसलाई पनि थप व्यवस्थित गर्छौँ, प्रभावकारी बनाउँछौँ, हामी यसलाई वृद्धि गर्छौँ। मन्त्रालयले पनि अनुगमन गर्ने कामलाई बढाउँछ।
वैदेशिक रोजगारीमा जाने कोही पनि व्यक्तिको मानसिक स्वास्थ्य परीक्षण गरिँदैन, शारीरिक परीक्षण मात्र गरिन्छ। मानसिक समस्या भएका व्यक्तिले विदेशमा पुगेर कसरी काम गर्छन्, यसतर्फ सरकारले सोच्नुपर्ने बेला आएको छ।
जान साथ फर्काउनु पर्ने अवस्था पनि हामीले भोगेका हौँ, नभोगेको होइन कि। तर केले फर्काइयो, किन फर्कायो? म सर, म सबै ठिकै छ, म कामै गर्दिनँ, मलाई घर फर्काइदिनुहोस् प्लिज सर, नभए म मर्छु, यस्तोसम्म जवाफ आउँछ। त हामीले उहाँलाई पहिलो प्राथमिकता दिएर उहाँलाई त उद्धार गर्ने हो, उहाँलाई फर्काउनु पर्यो। हो, त्यो केसेसहरूमा अहिले धेरै बढी आएका छन्। कमसेकम मानसिक त के छ त बाबा तिम्रो, के छ तिमीलाई, केही छ सोच, केही दबाब छ भन्ने कुराहरू मेडिकल चेकअपमा हामीले त आफ्नो ओरिएन्टेडमा गर्छौँ, तर मेडिकलमा पनि त्यसलाई जोइन भयो भने त्यो कारणले मानसिक तनावले वैदेशिक फर्किन नपरोस् भन्ने चाहिँ हाम्रो मान्यता हो, सङ्घको पनि मान्यता हो, व्यवसायको पनि मान्यता हो।
सूचीकृत स्वास्थ्य संस्थामा नमुना सङ्कलन कक्ष, प्रयोगशाला, एक्सरे कक्ष, शारीरिक परीक्षण कक्ष, स्वास्थ्य परीक्षण गर्न हुनुपर्ने आवश्यक औजार तथा उपकरण, अनुभवी स्वास्थ्यकर्मी अनिवार्य हुनुपर्छ। सूचीकृत स्वास्थ्य संस्थाका मेडिकल रिपोर्ट भरपर्दो नभएका कारण कैयौं नेपाली विदेशबाट योग्य नभएर फर्किनु परेको छ। तसर्थ स्वास्थ्य संस्थाको मापदण्ड पालना गराउन प्रभावकारी अनुगमन आवश्यक छ सरकार।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम हेल्थ फोरम अनि हामी कुरा गर्दैछौँ स्वास्थ्य क्षेत्रका विविध विषयमा। अब हेरौँ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर डेभिड अधिकारीले नाक कान घाँटीमा देखिने स्वास्थ्य समस्या र यसबाट जोगिने उपायका बारेमा दिनुभएको डाक्टर एडभाइस।
अब कानलाई हामीले लिन्छौँ होइन, प्रायः जस्तो कानमा समस्या भनेको अब बाहिरबाट पानी केही पर्यो, चोट लाग्यो या जन्मजातै कुनै समस्या छ या रुगा लाग्यो होइन, रुगा लागेपछि पनि कानमा समस्या आउन सक्छ। अनि रुगा लाग्दाखेरि चाहिँ अब रुगा नाककै समस्या भन्दाखेरि रुगा लाग्ने, नाक बग्ने हुन्छ, इन्फेक्सनले गर्दा हुन्छ होइन। अब प्रायः अहिले चाहिँ हुने भन्दा हाम्रो धुलो धुवाँ त्यसले गर्दा पनि नाकमा समस्या आउँछ। अनि घाँटीको समस्या चाहिँ धेरै जस्तो हाम्रो खानपिन र इन्भाइरोमेन्ट जुन हाम्रो वातावरण हुन्छ नि, वातावरणको समस्याले गर्दाखेरि घाँटीमा समस्या आउँछ। अर्को चाहिँ खानपिन, चिसो अमिलो पिरो अलि धेरै खायो भने घाँटीमा अलिकति समस्या आउने देखिया छ। घाँटी, नाक र कान गरेर बनाउँ होइन। अब कानमा चाहिँ तपाईँको धेरै जस्तो कान पाक्ने रोग, कान बग्ने भनौँ न, पिप आउने कानबाट, कान कम सुन्ने होइन, अनि त्यसपछि कहिलेकाहीँ रिङ्ग्याउने, कान कराउने, यो समस्याहरू चाहिँ प्रायः कानमा देखिन्छ। अब तर धेरै जस्तो देखिने चाहिँ कान बग्ने नै समस्या धेरै देख्ने गरेका छौँ हामीले। नाकमा चाहिँ अब नाकबाट सिगान धेरै आउने, त्यसपछि गएर धेरै छेउ छेउ हुने, नाक बन्द हुने, सास फेर्न गाह्रो हुने, त्यसपछि नाक चिलाउने, टाउको दुख्ने, यी समस्याहरू चाहिँ नाकले गर्दाखेरि आउँछ। घाँटीमा चाहिँ धेरै जस्तो समस्या चाहिँ घाँटी दुख्ने, पोल्ने, अनि केही खाँदाखेरि अड्किने, यस्तो समस्याहरू लिएर, अब बोलीमा केही फरक आउने यस्तो समस्याहरू अथवा घाँटीमा केही सुन्नेको डल्लाडुल्लीहरू आएको त्यो समस्या लिएर चाहिँ बिरामीहरू आउने गर्छन्। प्रायः जस्तो नाक कान घाँटीमा नाक रुगा सम्बन्धी चाहिँ जब जाडो जाने बेलामा गर्मी आउनुभन्दा अगाडि त्यो सिजनमा धेरै देखिन्छ। घाँटीको चाहिँ धेरै जस्तो हामीले देखेको चाहिँ जाडो मौसममा धेरै देखिन्छ र कानको समस्या जुन कान पाक्ने हुन्छ त्यो चाहिँ धेरै जस्तो हामीले गर्मी महिनामा धेरै देख्ने गरेका छौँ। अब सबभन्दा सुरुमा जस्तो कसैको कान पाक्ने समस्या छ या कसैको घरमा त्यसरी कान पाक्ने अरू मान्छेको पनि छ भने उसले नुहाउने बेलामा कानमा पानी नपार्ने, स्विमिङ पौडीहरू खेल्दाखेरि धेरै डाइभहरू नगर्ने, कानमा तेल नपार्ने, कानको नकोट्याउने, कान सफा नगर्ने। अब रुगा लाग्ने मान्छे छ, कसैलाई नाक बगिरहेको छ, हाँच्यु हाँच्यु धेरै आउँछ भने अब धुलो धुवाबाट बच्ने त्यो गर्नुपर्ने हुन्छ। चिसो सबभन्दा मेन नाक कान घाँटीको धेरै ठुलो समस्या भनेको चिसोले गर्दा हुन्छ, सो चिसोबाट बच्ने। त्यसपछि घाँटीको समस्यामा चाहिँ प्रायः हामीले हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि घाँटी दुख्ने समस्या लिएर आउँछन्। त्यसको लागि चाहिँ खानपिनमा अलिकति याद गर्ने, जस्तो अमिलो भयो, पिरो भयो, धेरै चिल्लो भयो, चिसो कुराहरू यस्तो चाहिँ नखाएको राम्रो अथवा कम खाए राम्रो। अब कानको लागि त सबभन्दा ठुलो सुरक्षा भनेको कान सफा कहिले पनि नगर्ने। हाम्रो जनमानसमा कस्तो छ भन्दाखेरि कानेगुजी देख्यो, अलिकति फोहोर कानमा देख्यो, सफा गर्ने एकदमै ठुलो चलन छ, तर त्यो नगर्ने। त्यस्तो केही समस्या भयो भने बरु आउने, डक्टरलाई देखाउने, औषधि हामी दिन्छौँ। त्यो हो सबभन्दा ठुलो कानको लागि। नाकको लागि सुरक्षा भनेको चाहिँ कोही मान्छेलाई रुगाखोकी त्यस्तो केही लागेको छ भने उसँग सतर्क भएर मास्कहरूको प्रयोग गर्ने, अनि त्यसपछि धेरै चिसो कुराहरू चिसोमा नबस्ने, त्यो गर्नु पर्यो। घाँटीको लागि त सबभन्दा ठुलो भनेकै खानपिन। हाम्रोमा खानपिनले गर्दा नै हो। जस्तो कि अमिलो हामीले हाम्रो कस्तो छ भन्दाखेरि हामी धेरै स्पाइसी खान्छौँ, हाम्रो भनौँ न उसमा कम्युनिटीमा चाहिँ स्पाइसी खाने चलन छ। त्यही भएर अमिलो र चिसो जुन चिल्ड कुरा हुन्छ यो चाहिँ प्रायः घाँटीलाई बिख जस्तै हामीले मान्छौँ। यसले गर्दाखेरि घाँटीको समस्या धेरै आउने देखाएको छ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank. Access to all.
दर्शकवृन्द, तपाईहरूको स्वास्थ्य हाम्रो सरोकार। हामी हरेक स्वास्थ्य सम्बन्धी चासोलाई सरोकारवालासँग जोड्दै सत्य र तथ्य सामग्री प्रस्तुत गरिरहन्छौँ। कार्यक्रममा आज हामीले प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे, प्रतिक्रिया र सुझाव दिन नभुल्नुहोला। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि हेल्थ फोरम यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।